आज हामी कथाकार देवकुमारी थापाका बारेमा चर्चा गर्दैछौँ, नरेन्द्र राज प्रसाईका शब्दहरू साभार गर्दै। देवकुमारी थापाको जन्म सम्वत 1984 चैत्र 2 गते बुधबार दार्जिलिङको खरसाङ स्थित गिद्धे पहाडमा भएको थियो। एउटा सम्पन्न परिवारमा जन्मेकी भए तापनि उनी प्रकृतिबाट टुहुरीमा दाखिला भइन्। त्यसपछि उनलाई हजुरआमाबाट शरण प्राप्त भएको थियो। थापा बाल्यकालमा नै मातापिता विहीन भइन्। वास्तवमा उनले बुबालाई चाहिँ देख्नै पाएनन्, किनभने उनी आमाको पेटमा भएकै बेला उनका बुबा फस्तबहादुर सिंह कटुवालको स्वर्गारोहण भइसकेको थियो। साथै थापा 10 वर्ष टेक्दा नटेक्दै उनकी आमा रमादेवी सिंह कटुवाल पनि स्वर्गीय भइन्। थापाले त्यस युगमा पाइला राखेको बेला नेपाली साहित्यमा नारी कथाकार शून्य नै थिए। कुमारी तुषार मल्लिकाले खनेको गोरेटोमा हिँडेर नै उनले आधुनिक कथा विधामा आफ्नो नाउँ स्थापित गरिन्। थापा तरुणी भएपछि उनको यौवन अवस्थाको वर्णन नगर्ने कोही थिएनन्, किनभने उनी सुन्दरी थिइन्। उनको शरीरको सुन्दरतामा महाकवि देवकोटा पनि मोहित थिए, सिद्धिचरण पनि भुलेका थिए र भवानी भिक्षु पनि हुरुक्कै भएका थिए। भिक्षुले त देवकुमारीसँग दाम्पत्य जीवन कस्न कम्मर नै कसेका थिए, तर भिक्षुसँग बिहे गर्ने देवकुमारीको इच्छा नै थिएन। वास्तवमा त्यसबेला उनी रूपकी जादु थिइन्, जसले देख्यो त्यो मोहित हुन्थ्यो। त्यति बेला उनीसँग जो जति मर्न खोजे तापनि यिनका नजिकमा पुग्ने मध्ये चाहिँ लक्ष्मी प्रसाद देवकोटा र लैनसिंह वाङदेल नै प्रमुख थिए। थापा 25 वर्ष हुँदा नेपालबाट दार्जिलिङ पुगेका त्रिमूर्ति मध्ये महाकवि देवकोटाले चाहिँ सुश्री थापाको लेखनको प्रशंसा गर्दै कवि शिरोमणि लेखनाथ पौड्याल र नाट्य सम्राट बालकृष्ण समलाई थापाको व्यक्तित्वप्रति आकर्षित गरेका थिए। साथै देवकोटाले उनका डायरीमा लेखेका थिए, तनकी सुन्दरी मनकी सुन्दरी देवकुमारी। वास्तवमा थापासँग भिज्नेहरू मक्क पर्ने गर्छन्। यसै प्रसङ्गमा गणेश गुरु अर्थात् गणेश प्रसाद शर्मा भन्थे, थापा मनकी सुकुमारी हुन्, बुद्धिकी राजकुमारी हुन् र तनकी सम्पूर्ण हुन्। थापाले स्कुल पढेदेखि नै साहित्यमा आफ्नो हस्ताक्षर चलाएकी थिइन्। उनले किशोरावस्थामा प्रेमका कविता लेखिन्। त्यसै ताका उनले प्रेममा आकर्षित भएर मुक्तक पनि लेखिन्। उनले स्कुल पढे ताका निबन्ध लेखेर नाउँ कमाएकी थिइन्। साथै उनी पत्रिकाको सम्पादनमा पनि आफ्नो नाउँ राख्न सफल भइन्। उनले दार्जिलिङबाट प्रकाशित नेपाली भाषाको प्रथम बाल पत्रिका किशोर हिमालमा आफ्नो गच्छे अर्पण गरेकी थिइन्। त्यसपछि उनी नेपाली साहित्य सम्मेलन दार्जिलिङबाटै प्रकाशित अर्को पत्रिका दियालोमा पनि सम्पादक मण्डलमा रहिन्। कोलकाता बोर्डबाट प्रवेशिका गर्दा गर्दै उनी दार्जिलिङकी साहित्यकारमा अभिलिखित भइसकेकी थिइन्। थापाले 3 वर्ष लगाएर स्वास्थ्य परिचालिकाको डिप्लोमा गरिन् र त्यस कालमा पनि उनले साहित्य सृजनालाई सँगसँगै लिएर हिँडेकी थिइन्। उनी विद्यार्थी भए ताका नै उनले भविष्य निर्माण शीर्षकको कथा लेखिन्। त्यो कथा नेपाली गद्य सङ्ग्रह भाग 1 मा प्रकाशित भई एसएलसीको पाठ्यक्रममा पनि समावेश भयो। अन्तत जीवनभर यही कथाका माध्यमबाट उनी देवकुमारी थापाका रूपमा परिचित रहिन्। थापा दार्जिलिङको भिक्टोरिया अस्पतालमा नर्स विभागमा कार्यरत भइन्। उनले केही वर्ष रोगीको सेवा गरिन्। साहित्य रचना र रोगीको स्याहारको तादात्म्यले उनी झनै राम्रा राम्रा लेख लेख्ने कोटीमा पुगिन्। 2017 सालमा उनी वैवाहिक जीवनमा बाँधिन्। बिहे गरेपछि उनी जागिर छाडेर नेपाल भित्रिन्। मेजर बबर सिंह थापासँग दाम्पत्य जीवन जोडेपछि थापा साहित्यमा झनै जागरुक भइन्। नेपालमा प्रवेश भएपछि उनी समाजसेवामा पनि आबद्ध हुन थालिन्। त्यसै क्रममा उनी मोरङको नेपाल बाल सङ्गठनकी अध्यक्ष पनि भइन्। 2003 सालमा थापाको पहिलो कथा गोर्खामा छापिएको थियो। कथा सङ्ग्रहका हकमा उनका 7वटा किताब देखा परे। थापाका कथाको सङ्ग्रहित विशेषता सामाजिक जागरण नै हो। यिनका कथा मनोवैज्ञानिक, नारी प्रधान एवं प्रकृति र पुरुषको सङ्गमले बेरिएका हुन्छन्। यिनले कथा लेख्ने क्रममा केही बालकथा पनि लेखिन्। त्यस मार्गमा पनि यिनले आफ्नो नाउँलाई शिखर आरोहण गराइन्। यिनले बालकथाका पनि 6वटा सङ्ग्रह नेपाली साहित्यको मन्दिरमा समर्पण गरिन्।
थापाका सङ्ग्रहका रूपमा 3वटा निबन्धहरू र एउटा जीवनी कृति शारदा देवीको जीवनी रहेको छ। बाल मनोविज्ञान बुझ्ने थापा एक कुशल अभिभावक पनि थिइन्। थापा जसरी पितृविहीन भइन् र बाल्यकालको शिखर आरोहण गर्दा गर्दै मातृविहीन भइन्, यी विषय र सन्दर्भहरू पनि उनका कथामा उनका कथाका खेतबारी बने। त्यति मात्र होइन, उनीद्वारा सन्तानको जन्म नभएको प्राकृतिक बेहोरा पनि यिनका कथामा मर्म बन्न पुगे। यिनी स्वयं भौतिक रूपबाट आमा हुन नसके पनि मातृत्वको मनोविज्ञान यिनका कथामा चरितार्थ भए। वैवाहिक जीवनअघि देवकुमारीले थुप्रै प्रेमपरक कथा लेखिन् र बिहेपछि सामाजिक कथा लेखनमा आफ्नो यात्रा मोडिन्। बिहे अघि लेखिएका कथाहरूमा नारीपनका चञ्चलता गाँसिएका छन् भने त्यसपछिका कथाहरूमा एउटा सचेत नागरिकका जिम्मेवारीका बेहोरा पनि समेटिएका छन्। थापा नारी हृदयकी चमत्कारी व्यक्तित्व थिइन्, किनभने उनले समाजका महिलाहरूको विडम्बनालाई च्यातचुत पारेकी थिइन्। कुनै पनि स्वास्थ्य मान्छेलाई पनि पुरुषलाई झैँ शरीरको भोक लाग्छ र त्यसपछि पुरुषको खाँचो पर्छ र नारी र पुरुषको बराबरी सहभागितामा जीवनका हरेक मोड परिचालित हुनुपर्छ भन्ने विषयवस्तु पनि यिनका कथाका विशेषता हुन्। कथा लेखनका फाँटमा थापाको पाइला भित्रिएपछि मात्र अरू नारी कथाकारहरू त्यस गोरेटोमा हिँड्न थाले। यस पृष्ठभूमिमा नेपालीमा नारी कथा लेखनको एउटा राजमार्ग नै स्थापित भयो। यी सबै बेहोराको श्रेय पनि थापा नै भइन्। सामाजिक सेवा र साहित्य सृजना गरे बापत थापाले प्रबल गोर्खा दक्षिण बाहु, महेन्द्र रत्नभूषण, उत्तम कुँवर पुरस्कार, प्रतिभा पुरस्कार, रत्नश्री स्वर्ण पदक, मूल गङ्गा पुरस्कार प्राप्त गरिन्। बोल्दा थापा श्रेष्ठ, व्यवहार गर्दा कठोर र कार्यमा व्यवहारिक नाउँ हो। उनी आधुनिक सम्पन्नता मन पराउने उदाहरणीय व्यक्तित्व थिइन्। थापाले दार्जिलिङमा रहँदा जसरी कथामा आफ्नो हस्ताक्षर छरिन्, त्यस कालका उनका कथाले किशोर किशोरीहरूलाई मात लगाएका हुन्थे। खास गरी 2003 सालदेखि 22 सालसम्मका कथाहरूमा उनी युवा भावनाकी ठेकेदार झैँ देखा परिन्। त्यसपछि जब उनको विराटनगरमा बसाइसराई भयो अनि प्राय उनका कथाहरू सामाजिक जागरणमा आबद्ध हुन पुगे। त्यति मात्र होइन, बौद्धिक चेतनाका साथै वैज्ञानिक अभिमुखीकरणतर्फ जागृत रहेर कथा सृजना गर्नु नै थापाको विशेषता मानिन्छ। थापालाई 2063 सालमा पक्षघात भएपछि उनको जीवन केही कष्टले परिचालित भयो। अस्वस्थताका कारण उनी घरैमा लडेकी थिइन्। उनी लडेको पाँचौं दिनमा अल्सरका कारण रक्तस्राव भएको थियो अनि त्यसै दिन उनले 10 दान गराइन्, तर दान गरिरहेकै बेला उनले आफ्नो प्राण त्याग गरिन्। 2068 साल वैशाख 22 गते उनी विराटनगरमा स्वर्गीय भइन्।